कथा सुन्नको लागि श्रोता सबैजना विराजमान भए। समस्त श्रोताहरूलाई अलग अलग स्थानमा बस्ने व्यवस्थाहरू गरिएको थियो, त्यस स्थानमा बस्नुभयो। आउने बित्तिकै सबैजनाले ती साना साना कुमारहरूलाई वन्दना गरे, व्यासजीको वन्दना गरे, पूजा आदि सके। एकाग्र भएर एकचित्त भएर सनकादिले श्रीमद् भागवतको स्पष्ट गरेर सुनाउन इच्छा राख्नुभयो। र हिजो पनि भनियो, आज पनि भनिँदैछ, कथा केवल यो कथा मात्रै होइन, यसलाई सुन्ने मात्रै होइन। म बार बार भन्दैछु, कथा सुनेर मात्रै त तरिँदैन। कथा सुनेरै तर्थ्यो भने त कतिले कति कथा सुने होला, सुने होला। हामीले पनि जीवनमा कति कथा सुन्यौँ र कथालाई गुन्नु पर्यो, त्यसको भावलाई बुझ्नु पर्यो। गरुडमा आउँछ नि, हामी गरुड धेरै सुन्छौँ होइन, अरू नभए पनि गरुड त लगाइहाल्छौँ नि, सुन्ने नसुन्ने बेग्लै कुरो हो, तर गरुड त घरमा लगाएकै हुन्छौँ। गरुडमा आउँछ नि, गरुडमा जब मृत्युदण्ड दिनको लागि यमराजकोमा जान्छौँ, एकपट्टि भन्छ पापीहरू गयो भने यमराजको भयङ्कर रूप धारण गरेको देख्छन् अरे, ठुला ठुला आँखा बनाएका होइन, हातमा त्रिशूल लिएका, कस्ता कस्ता डरलाग्दा एकदम, कतिवटा मेघको झैँ गर्जन गर्ने, हेर्दै डरलाग्दा ठुला ठुला नङ्ग्रा भएका, त्यसरी नै भन्नुहुन्छ होइन गुरुजीहरूले, डरलाग्दो एउटा स्वरूप यमराजको देखिन्छ भन्नुहुन्छ जो पापीहरू जाँदाखेरि। अनि फेरि एकैछिनमा भन्नुहुन्छ यताबाट जब धर्मात्मीहरू जान्छ पूर्व दिशाबाट, पूर्व ढोकाबाट पस्छ, यमराजलाई दिव्य राजाको स्वरूपमा देख्छ, मणिमाणिक्यले सुशोभित भएको देखिन्छ भनेर त्यही गरुड पुराणमा दोडा स्वरूपको वर्णन गर्छ। भन्नुको अर्थ के हो? एउटै व्यक्तिको दोडा स्वरूप हुन सक्छ त? एउटै व्यक्तिको दोडा स्वरूप भनेको प्रत्येक खण्ड खण्डमा मान्छेहरूको या भगवानहरूको देवता देवी देवताहरूका स्वरूप पनि बेग्लै बेग्लै हुन्छ। कसैले शिवजीलाई, शङ्करजीलाई रिसा देवताको रूपमा देखे होला, अरे शङ्करजी त छँडै रुष्ट, एकै छिनछिनमा रिसाइहाल्छन् अरे, त्रिशूल निकालिहाल्छन् अरे। तर कसैले कति सिधा शङ्करजी भोलानाथ एकदम जाडो महिनामा यसो जल चलाइदिँदा पनि भएकै छ, न केही श्रृङ्गार चाहियो, त्यो पनि घरबाट कहाँ कहाँबाट लोटामा पानी बोकेर ल्याउनु पर्छ होला भनेको होइन, गुरुजीले नै भरेर बाल्टिङमा राखिदिनु भएको हुन्छ, त्यही एक लोटा यसो उगाएर तिनीहरू चढाइदिँदै पनि भगवान शङ्करजी खुसी हुनुहुन्छ। एउटै भगवानका दोडा रूप छ, तपाईँको भाव कस्तो छ र तपाईँले कर्म कस्तो गर्नुभएको छ, स्वरूप त्यस्तै भेट्नुहुन्छ। प्रत्येक खेप जाँदा बाटो पनि हामीले त्यस्तै भेट्ने गर्दछौँ। त्यही भएर हाम्रो भावना रहनुपर्छ, सत्मार्गमा चल्न सकौँ, जीवनमा समाजमा सधैँ राम्रो कार्यहरू गरेर जान सकौँ। त्यही आज कथाको प्रारम्भ हुने भयो। भन्नुहुन्छ भागवत त यस्तो छ जसको वर्णन गरेर सम्भव छैन। अनि कहिले सुन्ने भन्दा सदा सेव्य सदा सेव्य श्रीमद्भागवती कथा। यसो एकखेप सुन्दा हुन्छ होला नि त गुरुजी, अब एकखेप घरमा लाइयो, अब त भयो होला नि त, काहीँ भागवत भयो भने त गइराख्नु पर्दैन होला नि त भन्दा होइन। के भनेको छ? सदा सेव्य सदा सेव्य, एकखेप होइन, बार बार पिउनुहोस्। गुरुजीले अस्ति पनि भन्नुभयो नि, यो त यस्तो फल हो जुन पाकेको फल हो। अनि कस्तो खालको पाकेको फल अरे भन्दाखेरि जसमा चाहिँ गुट्टी र बोक्रा पनि छैन अरे, कोया हुन्छ नि, कोया पनि छैन अरे, बोक्रा पनि छैन अरे, त्यो फेरि कस्तो खालको फल? अनि गुरुजी त्यो पिएपछि त जान्छ होला नि भनेको, अह अह, त्यो पिउने फेरि मुखबाट होइन अरे। अनि गुरुजी कहाँबाट पिउने त भन्दा अरे यो त कानबाट पिउने हो। अनि कहाँ लगेर राख्ने भन्दा हृदयमा लगेर राख्ने। त्यस्तो दिव्य ग्रन्थ हो यो, त्यो फल हो जसमा न कुनै कोया छ न बोक्रा छ, मतलब फ्याँक्नु पर्ने निकाल्नु पर्ने केही वस्तु छैन यसमा। भागवतमा प्रत्येक चिज खोजेको तपाईले यस भागवतमा भेट्नुहुन्छ। जीवनभरका लागि कल्याण गर्छ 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 भागवतले, तर मरेकालाई पनि कल्याण गर्न सक्ने दिव्य ग्रन्थ हो यो भागवत। प्रेमले भन्नुहोस् न त राधे राधे। त्यही भएर भागवत एक दिन होइन, सदा सेव्य सदा सेव्य श्रीमद् भागवत भागवती कथा। त्यही भएर जहाँ पनि भागवत हुन्छ कुदेर जाने प्रयास गर्नुपर्छ। समय छ भने एकछिन भए पनि पुग्ने प्रयास गर्नुपर्छ। त्यसरी भन्नुहुन्छ यो भागवत। त्यसैले कथा सुन्न सेवा गर्नु र कथामा गएर केवल कथा सुनेर मात्रै पुण्य पाइन्छ होइन। अब कतिजनाको धारणा लर्ला होइन, म त भागवतमा गएँ, गुरुजीले भन्नुभएको छ कथा सुनो भने मात्रै पुण्य पाइन्छ अरे भनेर सबै पलेटी कसेर यहीँ बसिदिनु भयो भने त फेरि व्यवस्था बिग्रियो नि त। कर्ता परिवारलाई पनि डर लाग्दै होला, लु गुरुजीले सबै बसाइदिनु भने भोलि पुरी कसले पकाइदेला भनेको। जो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सेवा पनि गर्नु पनि भागवतकै अङ्ग हो। किनभने भगवानले भगवानको सेवा गरेको भन्दा पनि भगवानका भक्तहरूको सेवा गरेको चाहिँ पुण्य मान्नुहुन्छ। भगवानलाई खुसी लाग्छ, अरे मेरो भक्तलाई जसले सेवा गर्छ म त्यहाँ पहिला जान्छु भन्नुहुन्छ। त्यही भएर यी भागवतमा आएका सबै भक्तहरूका तपाईँहरू बाहिर सेवामा लाग्नेहरूले सेवा गरिराख्नु भएको छ, त्यो पनि पुण्यकै काम हो। यसरी नै भन्नुहुन्छ जसले अन्त समयमा श्रीमद् भागवतको कथा सुन्छ भने भगवान प्रसन्न भएर उसलाई वैकुण्ठ धाम प्रदान गर्नुहुन्छ, उसको मृत्यु सुलभ हुन्छ जसले जीवनमा भागवत सुनेको छ। अनि होइन त्यति नै त रहेछ नि त, केही त साह्रो रहेनछ, जब प्याक प्याक हुन्छ अनि ल्याएर भागवत पढाइदिउँला नि भनिन्छ नि, त्यो पनि त धारणा आउला, ए भागवत सुन्दा त मुक्ति भइहाल्ने रहेछ, राम राम जपो भने मुक्ति हुन्छ त रहेछ त, अनि अन्तिम समयमा जपौँला नि त, जब मृत्युको समय आउँछ अब मर्न आँटे भनेपछि भागवत पढौँला भागवत सुनौँला भनेर बस्नेहरू पनि हुनुहुन्छ होला नि। हाम्रो युवावर्ग त अहिले त्यही भन्नुहुन्छ नि, तीर्थ जाने होइन साथी हो भन्दा, हाइ गुरुजी अहिले तीर्थ जान्छ क्या, अलिक बुढो हुँदैन नि हो, कहाँ जाने भन्दा उता छ भ्यू टावरहरू छन् नि। प्रभु समय कति छ भन्ने कुरो कसलाई थाहा छ? के थाहा आजै दिन अन्तिम दिन हो। कल करे सो आज कर, आज करे सो अब, पल पल में प्रलय होएगी बहोरी करोगे कब। जे पनि सत्कर्म गर्नुहुँदैछ अहिले नै गर्नुहोस्। पुरुषार्थ रहँदैखेरि, शरीर चल्दा बल्दैखेरि गर्दै जानुहोस्। किनभने वृद्ध भएपछि त यहाँ घरकी हजुरआमालाई सोध्नु न, हामीले त देख्दैछौँ नि हजुरआमा आएर बस्नु हुँदैछ, हजुरआमालाई थाहा छ कति कष्ट हुँदैछ। हजुरआमालाई पनि त इच्छा होला नि त तपाईँ हामी जस्तै गएर बुरुक बुरुक उफ्रेर है कृष्ण आए हे कृष्ण भन्न सक्नुहुन्न, शरीरले दिँदैन। बिरामी हुनुहुन्छ, अलिकति केही केही टाइम टाइममा खाइएन नि सक्दैन, शरीरले थाम्दैन। अब गएर नाचौँ न भन्दा पनि त कता कसले खुट्टा टेकिदेलान्, वृद्ध शरीर छ, सक्नुहुन्न नि त। त्यस्तै हामी पनि वृद्ध भएपछि त्यही हो अवस्था। माताजीको त पुण्य कर्म रहेछ जो अहिले पनि स्वस्थ हुनुहुन्छ, यसरी बसेर कथा सुनिराख्नु भएको छ। हाम्रो समय कस्तो आउला। त्यही भएर जति पनि धर्मका कर्महरू गर्नु छ, सत्कर्म गर्नु छ, राम्रो कर्म गर्नु छ, उमेर हुँदै गर्ने हो, शरीर स्वस्थ हुँदै गर्ने हो। भोलि सुगर गएर 350बाट नाम नै छोडेपछि अनि व्रत गर्छु भनेर बस्नुभयो भने त साह्रो पर्छ। यो शरीर स्वस्थ हुँदै तीर्थ दर्शन गर्नुहोस्। अहिलेको त एउटा जमात युवकको निक्लेको छ, राम्रो लाग्छ। हाम्रोतिर कमै देख्छु, कतै कतै देख्छु ग्रुप बनिएर गुरुजी यसपालि त बद्रीनाथको यात्रा छ, आशीर्वाद गर्नु है भन्दै फोन गर्नुहुन्छ। कतिजना जाँदैछौँ, 8-10 जना केटाहरू मिलेर, राम्रो लाग्छ सुन्दा। एकजना भाइसँग अस्ति भर्खर भेट भएको थियो, उहाँले भन्नुहुँदै थियो गुरुजी लाग्दैन रहेछ हौ धेर खर्च पनि र टाइम पनि, मैले खेला खेलाइमा एउटा सङ्कल्प जस्तो गरेको थिएँ, द्वादश ज्योतिर्लिङ्ग चाहिँ जीवनभरमा घुमिसक्छु भनेको, अब 2 वर्ष हुन आँट्यो होला लगभग, अब एउटा चाहिँ रहेको छ भन्नुहुँदै थियो। हेर्नु, आफ्नो पढाइको टाइम पनि निकालेर 2 वर्षभित्रमा 11वटा ज्योतिर्लिङ्गको दर्शन गरिसक्नुभयो। त्यस्ता पनि युवा युवतीहरू हुनुहुन्छ। हाम्रो धारणा लानुपर्छ, तीर्थपट्टि जाउँ, भगवानको सेवा गरौँ, दिन दुखीको सेवा गरौँ, ब्राह्मणको जगेडा गरौँ। भन्दा त हामीले यहाँबाट मञ्चमा ब्राह्मणको जगेडा गरौँ भन्दा ऊ पण्डित हो भन्छ नि आफ्नो जगेडा गर भनेर।
पुरोहित सुनेको शब्द हो नि। हुन त अहिले पुरोहित सुनिँदैन, कहाँबाट सुनेको भन्नुहुन्छ। पुरोहित पुरेत भइगए, पुरोहितलाई हामीले पुरेत बनाइहाल्यौँ। अब आउने हाम्रा अलिक छोराछोरीको पालाहरूमा त प्रेत हुन्छन् होला। त्यो पुरोहित भनेको किनभने उसले पुर गाउँको हित गर्दै हिँडेका हुन्छन् र पो उहाँलाई पुरोहित भनेको त त्यसै भनेको हो पुरोहित। अनि कसरी गर्छन् त हित भन्दा शास्त्रमा लेखेका छन्, औँसीमा, पूर्णिमा, सङ्क्रान्तिमा दान गर्यो भने धेरै पुण्य मिल्छ भनेर। अनि गुरुजीहरूले सोच्नुभयो, मेरो यजमानको, मेरो उद्देश्य हुनुपर्छ मेरो यजमानले पुण्य पाओस्, पुण्य कमाओस्। मेरो यजमानसँग समय छैन, गृहस्थीमा अल्झिरहेको छ, नोकरीमा जाउँछ, ऊ बिहानै आएर मलाई 2 रुपियाँ दिन सक्दैन, एक मुठी चामल दिन सक्दैन, तर आजको दिन उसको हातबाट केही दान भयो भने उसलाई पुण्य मिल्छ भनेर बिहानै तपाईँहरूको घरमा आइदिनुहुन्थ्यो। पहिला पहिला गुरुजीहरू आउनुहुन्थ्यो नि, औँसी पूर्णिमा गुरुजी आउनुहुन्थ्यो नि। त्यो एक मुठी चामलैकै लागि आउनुभएको होइन थियो, हामीहरूलाई पुण्य मिलोस् भनेर हाम्रो घरमा कुदेर आउनुहुन्थ्यो। तर हामीले त्यसलाई विपरीत बुझ्यौँ। भन्नेले त भन्छन्, सज्जनको त जति धेरै सज्जन छौँ, एक दुईजना दुर्जन पनि हुनुहुन्छ। मैले अस्ति पनि भने, तीन खालका मान्छे हुन्छन्, मनुष्य हुन्छौँ तीन क्याटेगोरीका, उत्तम, अधम र मध्यम। ती अधमहरूको पनि कमी छैन। बिचमा भन्दा भन्दै कसैले भनिदिनुहुन्छ, एकखेप चर्चाको विषय पनि रहेको थियो, भागवत भनेको गुरुजीहरूको कमाई खाने भाँडो हो भनेर निक्लिने पट्ट मूर्खहरू पनि यसै धरतीमा थिए। अहिले पनि आएर हेर्नुहोस् भागवतले के दिँदैछ, यही घरमै हेर्नुहोस् न, के गुरुजीको मागी खाने भाँडो हो यो? यहाँ के साउन्डवालाको घर चलेको छैन? क्यामेराम्यानको घर चलेको छैन? ऊ त्यहाँ बाहिर एकजना दिदीले दोकान दिनुभएको छ, दिनको 150-200 रुपियाँ बिक्री हुँदै होला, उहाँको घर चलेको छैन? यो घरका लागि रासिन आए, ती दोकान चले कि चलेनन्? कतिजनाको जीविका चलेको छ। फुलवालाले फुल घरमा उमारेको छ, हामी भगवान्लाई चढाउँछौँ कि भनेर। कसका लागि उमारिदिएको उसले फुल? हामीले भगवान्लाई लगेर चढाउँछौँ कि भनेरै त फुलको खेती गरिदिएको। त्यो फुल यहाँ ल्याएर हामीले भगवान्लाई चढाउँदैछौँ, उसको पनि त घर चलेको छ। यी सङ्गीतकार बन्धुहरू के यहाँ वरपरको हुनुहुन्छ र टाढा टाढाको हुनुहुन्छ, उहाँहरूको पनि त जीविका चलेको छ। अनि त्यस बिचमा हाम्रो पनि जीविका चलेको छ, यो पनि झुटो होइन। तर केवल ब्राह्मणको मागी खाने भाँडो मात्रै भागवत होइन, स्पष्ट हुनुहोस्। अगर तपाईँहरूलाई त्यस्तो लाग्छ भने गुरुजी यहीँ बस्नुभएको छ, म यहीँ छु, तपाईँहरू कहीँ आयोजन गर्नुहोस् भन्नुहोस्, गुरुजी आएर हामी 1 रुपियाँ नलिकन सित्तैमा भागवत गरेर जाने बाचा गर्दछौँ। गर्छौँ नि गुरुजी? बाचा गर्दछौँ। कोही हुनुहुन्छ भने 1 रुपियाँ पनि लिने छैनौँ त्यो भागवतबाट, सम्पूर्ण यजमान या अथवा आयोजक परिवारलाई नै दिएर जानेछौँ। पैसैका लागि निक्लेका हामी होइनौँ। पैसाका लागि निक्लेका थियौँ भने हाम्रा बाणी पनि यो खालका हुने थिएनन्। आधा घन्टा बिताउनु थियो, कसो कसो गरेर बिताइदिन्थ्यौँ, तपाईँहरूलाई उफ्रेर नाच कि नाच भन्थ्यौँ, नचाइदिन्थ्यौँ, सकेकै थियो। हाम्रो पनि समाजमा उद्देश्य छ, हाम्रो पनि लक्ष्य छ। समाजमा ब्राह्मण भएर निक्लियौँ, पुरोहित भएर निक्लियौँ भने यस अठ्यबारीमा कथा गरेपछि फर्केर जाँदा कमसेकम जसले जहाँ भेटे पनि गुरुजी तपाईँहरूको कथाले गर्दा हाम्रा गाउँका दुईजना मान्छे सुध्रे भनिदिनु भयो भने हाम्रा लागि दक्षिणा नै त्यही हो, हामीले पाएको उपलब्धि नै त्यही हो, हाम्रो उद्देश्य पनि त्यही नै हो र प्रत्येक भागवतको उद्देश्य पनि त्यही हुनुपर्छ। ब्राह्मणलाई त्यसै ब्राह्मण भनेको होइन नि त। देवादीनं जगत् सर्वं मन्त्राधीनश्च देवता ते मन्त्रा ब्रह्मणाधीन तस्मात् ब्राह्मण देवता। ब्राह्मणलाई पनि त हामीले त्यसै ब्राह्मण भनेर देवता तुल्य मानेको होइन नि त। सबैलाई थाहा भएको हो नि, यो जगत कसले चलाएको छ यो विश्वलाई भन्दा देवताले यो विश्व रचना गर्नुभएको छ, उहाँले नै चलाइराख्नु भएको छ।
यो विश्व चलाउने अगर कोही हुनुहुन्छ भने देवता हुनुहुन्छ। अनि देवता कसको अधीनमा हुनुहुन्छ भन्दा मन्त्राधीनं च देवता। त्यही भएर त त्यो हिजो हामीले रुखमा फलाएको, त्यो हामीले लड्डु बनाएर खाएको नरिवललाई पनि गणेश भगवान बनाएर गुरुजीले राख्नु भएको छ। के को बलमा भन्नु त भन्दा मन्त्रको बलमा। मन्त्रले भगवानलाई आह्वान गर्नुभयो र त भगवान मन्दिर बस्नुभयो, नभए त त्यो नरिवलै त थियो। सुवर्णको एउटा सानो सिक्कालाई लक्ष्मीनारायण बनाउन मन्त्रको बल हो। भगवान पनि मन्त्रको अधीनमा हुनुहुन्छ, मन्त्रले बोलाउन सकिन्छ। अनि ते मन्त्र ब्राह्मण अधीनम, ती मन्त्र कोसँग छन् भन्दा ती मन्त्र जान्ने ब्राह्मणहरू हुनुहुन्छ। त्यो मन्त्र भगवानलाई बोलाउने मन्त्र जान्नुहुन्छ भनेर त उहाँहरूलाई पनि ब्राह्मण देवता भनेको, देवतुल्य मानेको। त्यही भएर हामीमा त्यो लक्षण पनि, ब्राह्मणहरूमा पनि ब्राह्मणत्व बचेको हुनुपर्छ, हामीमा त्यो लक्षण बचेको रहेको हुनुपर्छ। प्रेमले भन्नुहोस् न त राधे राधे। यसरी भन्नुहुन्छ कि भागवत एक दिन सुन्ने होइन, सदा सेव्य सदा सेव्य, सधैँ नित्य सुन्ने चिज हो भागवत। जहाँ जहिले पनि हुन्छ सत्कर्ममा लागिराख्नुपर्छ भन्नुहुन्छ। अनि एक जन्मको होइन, के भन्नुहुन्छ, दुर्लभै कथा लोके श्रीमद्भागवतोद्भव कोटि जन्म समुत्थेन पुण्यनैव तुलभ्यते। अगाडि भन्नुहुन्छ एक जन्मको पुण्यले भागवतको कथा सुन्न पाइँदैन। जन्म जन्मको जब पुण्य एकत्र हुन्छ अनि मात्रै भागवत सुन्न पाइन्छ। भगवान त्यसै धारण गर्न सकिन्छ। भगवान धारण गर्न त धेरै मनमा भक्ति जाग्नुपर्छ र भक्ति जाग्नका लागि भगवानका नामहरू गाउनुपर्छ, भगवानलाई स्मरण गर्नुपर्छ, भगवानलाई नृत्यप्रति हामीले स्मरण गर्नुपर्छ। भगवान कस्तो हुनुहुन्थ्यो, भगवानका झाँकीलाई अनुभव गर्नुपर्छ। आउनुहोस् हामी पनि भजनको माध्यमबाट भगवानका झाँकीहरूलाई अवलोकन गरौँ, त्यस पछाडि अगाडिका प्रसङ्गहरूमा प्रवेश गर्नेछौँ।
सुन हे भाई